नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्र यति बेला तराई मधेसको जागरण अभियानमा सक्रिय भएको छ। हिजोदेखि सुरु भएको जागरण अभियानमा अध्यक्ष, माओवादी केन्द्रका अध्यक्षले भन्नुभएको छ, अब हामी जनताका घर दैलोमा जानेछौँ, उनीहरूका पीडा सुन्नेछौँ, सन्देश लिनेछौँ र सुझावहरू सङ्कलन गर्नेछौँ। र यही विषयमा माओवादी पदाधिकारीहरू बसेर खाना खाएको एउटा तस्बिरमा एकजना व्यक्तित्वले नराम्रो व्यङ्ग्य गर्नुभयो। काँसको थालमा, चरेसको थालमा खाएर नबनेको राजनीति अब केराको पातमा खाएर बन्ला त भनेर प्रश्न गर्नुभएको छ। आज म माओवादीको यो अभियानको उद्देश्य के हो र माओवादी केन्द्र प्रतिपक्षमा हुँदै गर्दा संसदमा रहेको उपस्थितिले उसको अङ्कगणितले कतै जनतासँग जान बाध्य बनाएको हो अथवा के हो, सरकारको पर्फर्मेन्स कस्तो छ, माओवादी केन्द्रको केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ त्यसपछि माओवादी अलिकता बढी सक्रिय भएको अवस्था छ। यो पछिल्लो राजनीतिक समसामयिक राजनीतिलाई उसले कसरी बुझेको छ, आज म यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादीमा विगतदेखि निरन्तर रूपमा लाग्दै आउनुभएका अत्यन्तै सक्रिय तर अलिकता गुमनाम हुनुहुन्थ्यो बीचमा उहाँ, अहिले मैले स्टुडियोमा लिएर आएको छु। भर्खरै मात्र माओवादी केन्द्रको हेडक्वार्टरका मुख्य सचिव हुनुभएका, वाइसिएलका पूर्व अध्यक्ष, पूर्व सांसद, स्थायी कमिटी सदस्य गणेशमान पुन। स्वागत छ गणेशजी।
धन्यवाद।
तपाईँ त बेपत्ता हुनुभयो गणेशजी, किन हो? विगत र वर्तमानलाई हेर्दाखेरि त त्यो सक्रिय राजनीति अल्छी लाग्यो।
तपाईँको नजरमा अथवा मिडियाको नजरमा अथवा चाहिँ सो सार्वजनिक प्लेटफर्महरूमा चाहिँ यहाँहरूले चाहिँ मलाई चाहिँ निष्क्रिय या अल्छी लाग्दो देख्नुभयो होला। तर मलाई लाग्छ सबैभन्दा सक्रिय, सबैभन्दा मैले चाहिँ जनतासँग सम्बन्ध गाँसेर एउटा धारणा बनाएको र एउटा आफूलाई पनि चाहिँ एउटा बुझाइमा चाहिँ अप गरेको समय र सबभन्दा सक्रिय समय नै मलाई चाहिँ यो लागेको छ जनतासँगको सम्बन्धका हिसाबले।
त्यो तपाईँले अब जनतासँगको सम्बन्ध एउटा कुरा गर्नुहुन्छ तपाईँ, गणेशजीको त्यो सक्रिय राजनीति हामीलाई याद छ कि गणेशजी सांसद हुँदै गर्दा, गणेशजी माओवादीमा कमान्डर कमिसार हुँदै यहाँसम्म आउँदै गर्दा त्यो बिचमा तपाईँ किन हराउनु भयो, केले अप्ठ्यारो पार्यो तपाईँलाई?
होइन, हराएको होइन, म त जनताको बिचमा थिएँ। म चाहिँ जनताका मुद्दाहरू, वास्तविक मुद्दाहरू, जनताका कता कता चाहिँ राजनीतिमा देखिएका अलिकति उपरी संरचनामा मात्रै रमाउने प्रकारका स्थितिहरूलाई कसरी चिर्न सकिन्छ भन्ने कुरा जनताका विभिन्न अभियानहरूमा, चाहे तपाईँ लुम्बिनीको भन्नुहोस्, चाहे मेरो रुकुमको भन्नुहोस्, चाहे यहाँका काठमाडौँका विभिन्न ठाउँहरूमा, टोल बस्तीहरूमा म उहाँहरूसँग थिएँ। तपाईँहरूको नजर चाहिँ मा नपरेको अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, नेपालको राजनीतिको एउटा, नेपालको चाहिँ मिडियाको एक खालको पर्सपेक्टिभ भनेको चाहिँ हाइफाई मञ्च प्लेटफर्मलाई मात्रै सक्रियता भन्ने हो कि भन्ने तपाईँको प्रश्नले मलाई चाहिँ त्यसो लाग्यो। तर मलाई यही अवधिले नै एक प्रकारले म्याच्योर पनि बनाएको छ।
अब त्यो म्याच्युरिटीले गर्दाखेरि तपाईँ हेडक्वार्टरको मुख्य सचिव हुनुभएको छ। बधाई छ पहिला त गणेश।
धन्यवाद।
कस्तो हुने रहेछ यो हेडक्वार्टरको जिम्मेवारी लिँदाखेरि?
होइन, यो जिम्मेवारी मेरो लागि चाहिँ बिल्कुलै नयाँ जिम्मेवारी हो। मैले चाहिँ सम्हालेको अब 2 हप्ता पनि पुगेको छैन, पुग्दैछ। अब मैले यसभन्दा पहिले अलिक बढी कमान्डर, कमिसार या चाहिँ अध्यक्ष इन्चार्जको अलिकति पोलिटिकल जिम्मा पाएको थिएँ। यसमा अलिकति चाहिँ व्यवस्थापकीय म्यानेजरियल प्लस अब यसको टेक्निकल कुराहरू चाहिँ परेको छ मलाई जसो लाग्छ। तर मैले के बुझेको छु भने, अब यो तपाईँको टिभी मार्फत म चाहिँ आम दाजुभाइ दिदीबहिनी हाम्रा कार्यकर्तालाई पनि भन्न चाहन्छु, हेडक्वार्टर मैले अथवा गणेशमान पुनको टिमले त्यहाँभित्र बसेर चाहिँ मात्र चाहिँ त्यहाँ भएको मान्छेले ब्युरोक्रेटिक तरिकाले चलाउने विषय हेडक्वार्टर होइन भन्ने मलाई महसुस पहिलो चाहिँ भयो। सबैको म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, यो हेडक्वार्टर चलाउनुको निम्ति तपाईँहरूको सल्लाह सुझाव आदि इत्यादि र त्यो कुरा चाहिँ हुन जरुरी छ। अनि त्यसपछि त्यसलाई चाहिँ कसरी पोलिटिकल्ली पनि सिस्टमेटाइज गर्ने, अनि त्यसपछि गएर त्यहाँका कामहरू भइराखेका अहिलेसम्म गरेका हिजोका मभन्दा पहिलाका अग्रजहरूले गरेका र अहिले पनि टिमको साथीहरू हुन्छ, उहाँहरूले गरेको कामलाई कसरी सबैभन्दा प्रभावकारी, कसरी त्यसलाई इफिसियन्ट बनाएर चाहिँ लाने भन्ने बारेमा यो अनुभूति भएको छ मलाई।
अब यो 2 हप्ताको अवधिमा तपाईँले त्यति सोच्नुभयो होइन? माओवादी, तात्कालीन माओवादी र अहिलेको माओवादी केन्द्रको हेडक्वार्टर पक्नुहोस् है, बीचमा जुन तपाईँले भन्नुभयो भने व्यवस्थापकीय जिम्मेवारी हो रहेछ, यो एक्लैले सकिने होइन रहेछ, यो टिमले गर्नुपर्ने रहेछ, टिमले मात्रै पनि नहुने रहेछ, वरिपरिका सर्कलले पनि सपोर्ट गर्नुपर्ने रहेछ भनेको तपाईँले के बुझ्नुभयो? हेडक्वार्टर, कुनै बेलाको हेडक्वार्टर र बीचको हेडक्वार्टर र अहिले आउँदाको हेडक्वार्टर र अब बन्ने हेडक्वार्टर कस्तो हुनेछ?
होइन, विगतका हेडक्वार्टरहरूमा भएका अभ्यासहरूमाथि टेकेर नै अगाडि बढ्ने हो, त्यसका पक्कै पनि शिक्षाहरू हुन्छन् होइन। र मैले अहिले यो विगतको हेडक्वार्टर यो त्योमासँग चाहिँ जोडेर लान चाहन्न। अहिले मैले चाहिँ हाम्रो पार्टीले गरेको पोलिटिकल सिफ्ट, एक प्रकारको चाहिँ राजनैतिक कार्यदिशामा खास गरी जनताका एकदम जेन्युन समस्यालाई तलै टेकेर अहिले चाहिँ अब तपाईँले पक्कै पनि प्रश्न त सोध्नु होला, तर मैले यहाँनिरै भनिहालेँ कि समाजवाद भन्ने कुरा नेपालमा निकै लामो समयदेखि समाजवाद लेफ्ट कोणबाट हेर्दाखेरि पुँजीवाद आइसके स्वतः समाजवाद आउँछ, जनताले अथवा चाहिँ कुनै बेला बल प्रयोग अथवा कुनै बेला नगरेर त्यसरी स्वतः आउँछ भन्ने, र अर्कातिर के भने प्रजातान्त्रिक कोणबाट प्रजातान्त्रिक समाजवाद यही त हो नि, यसै त हो नि भन्ने जो थियो नि त्यो माथि माथि थियो नि। अहिले चाहिँ एकदम ग्राउन्डमा के भने शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, अनि कृषि कस्तो बनाउने, पारिवारिक खेती कस्तो बनाउने, अनि त्यस्तै प्रकारले त्यहाँका संस्कार संस्कृति, त्यहाँका विविधतालाई स्वीकार्ने भन्ने कुरा सहितको एउटा सिफ्ट गरेको छ कि त्यो सिफ्ट अनुसारको हेडक्वार्टर कसरी बनाउने, कार्यालय कसरी, केन्द्रीय कार्यालय भनौँ, त्यो केन्द्रीय कार्यालय कसरी बनाउने र नेताहरूको अध्यक्षको सचिवालय पनि कसरी बनाउने भन्ने कुरासँग यो राजनीतिक कुरासँग व्यवस्थापन विशुद्ध व्यवस्थापन नभइकन यो राजनीति सहितको होइन व्यवस्थापन हो भन्ने चाहिँ बुझेको छु र अहिलेको कार्यदिशा अनुसार चाहिँ यसलाई बनाएर चाहिँ लाने कुरा हो।
ओके, ठिक छ। या म हेडक्वार्टरका विषयमा बढी चर्चा गरिनँ। तपाईँहरू आइसकेपछि माओवादीले पहिलोपटक अहिले तराई मधेस जागरण अभियान सुरु गरेको छ हिजोदेखि। भनेको हेडक्वार्टरको म्यानेजमेन्ट, व्यवस्थापकीय अध्यक्षको लागि व्यवस्थापन राम्रो हुँदाखेरि, पार्टीलाई व्यवस्थापन राम्रो गर्दाखेरि, त्यो सपोर्ट गर्दाखेरिको यो परिणाम हो कि विगतकै निर्णय हो यो?
होइन, यो व्यवस्थापन तयारी आदि त्यो भित्रै पर्ने भयो। मैले चाहिँ यो त राजनीतिक निर्णयको परिणाम हो मुख्य, र त्यो कुरालाई चाहिँ विभिन्न कोणबाट, व्यवस्थापकीय कोणबाट, परिचालनको कोणबाट, मुद्दा एजेन्डाको कोणबाट, त्यसको अध्ययन अनुसन्धानको कोणबाट, यसका धेरै अवयवहरू छन्। त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्ने भनेको त्यो भित्रको कुरा पक्कै पनि त्यसको पनि केही भूमिका छ, तर जे होस् मुख्य गरी चाहिँ यो केन्द्रीय समितिको निर्णय र केन्द्रीय कार्यालय चाहिँ ढिक्का भएर जसरी चाहिँ फिल्डमा गएको छ, नेताहरू चाहिँ घर दैलोमा उत्पीडित वर्ग होइन, सुकुम्बासी लगायतको र तपाईँको चाहिँ अब अहिले सुरुमै राजवंशी लगायतका उत्पीडित समुदायहरू, नेपालको चाहिँ एउटा चाहिँ ब्युटी भनौँ कि यस्तो चाहिँ विविधता छ तराईमा पनि, त्यो खालको चाहिँ त्यहाँ राजवंशीदेखि लिएर चाहिँ थारू मधेस हुँदै अन्तमा चाहिँ थारू समुदायसम्म चाहिँ कुरा चाहिँ गर्ने कुरा एउटा ठुलो चाहिँ रेन्ज छ। त्यो कुरामा चाहिँ जाने नेताहरूको नेतृत्वको मूल नेतृत्वको वरिपरि भएर सबै नेताहरूको चाहिँ केन्द्रीकरण भएर त्यसरी जाने कुराको परिणाम हो यो त।
तपाईँहरूलाई त कर्नरमै पार्यो भने बल्ल जनता सम्झिने रहेछ, बल्ल जनतालाई माया गर्ने रहेछ। सत्तामा दियो भने त तपाईँहरू जनता बिर्सने रहेछ। 62-63 भन्दा अगाडिको झल्को चाहिँ बल्ल माओवादीले दिन थालेको छ भन्छन् कि बुद्धि पलायो बल्ल है।
होइन, तपाईँको यो कुरालाई म दुइटै कुरा भन्न चाहन्छु, यो हो पनि होइन पनि भनेर चाहिँ म भन्न चाहन्छु। होइन किन भन्दाखेरि हामीले सैद्धान्तिक हिसाबले हाम्रो लाइन र जनता छोडेका थिएनौँ। हो किनभने बिचको यो लामो यात्रामा चाहिँ होइन विभिन्न प्रकारको सत्ता सङ्घर्ष, पुराना चाहिँ संसदीय धेरै पुराना जो पार्टी यथास्थिति पार्टीहरू शक्तिहरूसँगको सर सङ्घर्ष आदि के अरे सहकार्य आदि इत्यादि गर्दाखेरि पक्कै पनि अलिकति जनता ओझेलमा परेको जस्तो महसुस भएको हो। त्यो महसुस गर्नु पनि तपाईँले जो भन्नुभयो भन्ने चाहिँ हामीले वातावरण बनायौँ, रियलाइजेसन गर्ने, महसुस गर्ने, फेरि चाहिँ चेत आउने पनि ठुलो कुरा हो हेर्नुहोस् होइन।
तपाईँको नेतृत्व त भनिसक्नु भयो त, गल्ती भएकै हो, म सुधार्छु।
त्यसैले त्यो कुरा यही त महानता हो, यही त हाम्रो नेतृत्व हो, यही त माओवादी हो, यही त प्रचण्ड हो, यसैको नाम त नेपालको चाहिँ रूपान्तरणकारी आन्दोलन हो। त्यसै कारणले चाहिँ यो कुरा चाहिँ तपाईँले भने जस्तै हामीले सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले छोडेका थिएनौँ, व्यवहारिक हिसाबले गडबड केही भएको थियो, हामी सच्याउँदैछौँ, ठिक ठाउँमा लिँदैछौँ अब।
ओके, अब त्यसो भए तराईबाट सुरु गर्नु भएको छ होइन, उद्देश्य के हो यसको?
हजुर, यसको उद्देश्य भनेको जनतासँग माओवादीलाई चाहिँ जोड्ने हो। यसको पार्टीको नाम नै, जस्तो हिजो हामीले एक वर्ष पहिला पनि गरियो, सत्तामै हुँदा पनि होइन, हामीले छोडेका थिएनौँ जनता भन्ने कुराको प्रमाण के हो त भने 1-1.5 वर्ष पहिले नै हामीले जनतासँग माओवादी अभियान भनेर हामीले 4 महिने अभियान चलाएका थियौँ। त्यो अभियान थोर बहुत अलिक क्याडरहरूसँग थियो, जनतासँगै पनि गएका थियौँ, तर क्याडर अलिक बढी परिचालन चाहिँ थियो। र अहिले चाहिँ के भने यो अभियानको जनतासँगै र जनता पनि अझ विशिष्टीकृत हिसाबले होइन, एकदमै उत्पीडित वर्ग समुदायका बिचमा जाने, जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ तराई मधेसमा यो चाहिँ अभियान चलिराखेको छ, हुलाकी मार्ग र पूर्व पश्चिम लोकमार्गको बिचमा यो अभियान चलिराखेको छ। त यो अभियानले के भने यसका जनताको खास स्थिति के छ, के बुझाइ छ, कस्तो छ स्थिति, है जस्तो कि केही प्रश्नहरू छन्। है तराई भनेको अन्नको भण्डार हो, है अन्नको भण्डार हो। संसार हिजोदेखि नै चाहिँ सबैतिर अन्न पठाउने र चाहिँ यो देशलाई पालेको तराई, देशलाई चाहिँ आत्मनिर्भर बनाएको तराई आज किन जर्जर भइराखेको छ, किन भोको छ, यो कुरा जान्न चाहन्छौँ हामी। हाम्रो नेतृत्वले यो कुरा जान्न चाहन्छ। त्यसको आधारमा जनताका अपेक्षाहरू के छन् होइन, जनताको अहिले चाहिँ जनताको अपेक्षा र हाम्रो खास गरी चाहिँ पछिल्लो पटकको सरकारले गरेको कामको सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा गरेका कुराहरू, भ्रष्टाचारको विरुद्धमा चाहिँ गरिएका ठुला ठुला कुराहरूको कारणले एउटा खालको आकर्षण बढेको छ। तर आकर्षण सँगसँगै नेता नेतृत्वसँग ब्रान्डिङ हुने कुरा सँगसँगै मान्छेका अपेक्षाहरू छन्, के छन् अपेक्षाहरू, तल पुगेको छ कि छैन, त्यति कुरा मात्रै गीत गाएर बस्ने कि जनता कहाँ जोड्ने, हाम्रो नेतृत्वले के सोच्यो, हाम्रो पार्टीले के सोच्यो भने भुइँमा तल चाहिँ उसमा भएका जनताका समस्याहरूलाई चाहिँ जोडेर उनीहरूका एजेन्डाहरूलाई चाहिँ लिएर समाधानका उपायहरू सोच्ने र त्यो समाधानको उपाय पनि ट्याक्कै ट्याक्कै माथिबाट कहीँबाट चाहिँ लादेर कहीँबाट गरेर भन्दा पनि स्थानीय तहबाटै तलैबाट बुन्दै उमार्दै समाजवाद, अहिले समाजवादी स्थापना गर्ने भन्ने कुरा संविधानले नै समाजवाद उन्मुख व्यवस्था भनेको छ र हाम्रो पार्टीको चाहिँ कार्यदिशाले के भन्छ भने समाजवादको आधार निर्माण गर्ने भन्छ। त्यो भनेको के हो त भने जनताकै बिचमा गएर त्यो कुरा चाहिँ लिन चाहन्छौँ। शिक्षाको कुरा हेर्नुहोस्, मलाई
भनेको समाजवादभित्रको जुन जुन विषयहरू छन्, कम्पोनेन्टहरू छन्, ती कम्पोनेन्टहरूलाई जनता समक्ष बुझाउने र आफ्ना कामहरू, विगतका काम सम्झाउने, त्यही हो, त्यही हो, त्यही हो।
छन्, बस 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 जनताबाटै लिएर, जनताबाटै के भन्नुभयो?
भनेको जनतालाई विगतको सरकारले, आफ्नो सरकारले, आफ्नो नेतृत्वको पालाको सरकारले गरेका राम्रा काम सुनाउने अनि तपाईँहरूको समाजवाद र अहिले केन्द्रीय कमिटीको बैठकको निर्णय सुनाउँदै हिँड्ने हो के हो?
हो, जनताका होइन होइन, त्यसो होइन, त्यसो होइन। जनताबाट चाहिँ सुझाव सङ्कलन गर्ने, जनताबाट चाहिँ आलोचना सुन्ने, जनताका कुराहरू चाहिँ के छन् त्यहाँका होइन, त्यहाँका संस्कार संस्कृति होइन, संस्कृतिका विविधताहरू छन् मान्छेको होइन, त्यहाँको खोला नाला वन जङ्गल, त्यहाँको उर्वर भूमिमा के समस्या छन्, त्यो समस्याहरू सङ्कलन गर्ने, त्यो कुराहरू चाहिँ बुझ्ने होइन।
अह अह अह
शिक्षामा के समस्या छन् हेर्नुहोस्, नेपालमा चाहिँ शिक्षामा निकै ठुलो समस्या अहिले सार्वजनिक सामुदायिक शिक्षामा धेरै ठुला समस्याहरू आइरहेका छन्। तराईकै कुरा गर्दाखेरि मलाई चाहिँ विज्ञान पढाउने सर चाहिँ झा सर हुनुहुन्थ्यो होइन, मलाई चाहिँ वन पढाउने चाहिँ मलाई चाहिँ यादव सर हुनुहुन्थ्यो।
अह
उहाँहरूले चाहिँ जो गरिराख्नु भएको थियो र चाहिँ चौधरीहरू चाहिँ ले चाहिँ अन्न फलाएका थिए, ती कुराहरू थिए भने आज किन मानव विकास सूचकाङ्कमा चाहिँ मधेस चाहिँ तल किन पर्यो होइन, किन मधेसका कोर बस्तीहरू, मधेसका तपाईँका चाहिँ त्यहाँका कोर सहरहरू होइन, मधेसीहरूकै बिचमा भएका सहरहरूको पहिचान, उनीहरूको चाहिँ संस्कृति, उनीहरूका एउटा एक प्रकारको चाहिँ समृद्धि जो छ नि होइन, सम्पत्ति जो छ त्यो कुराहरू चाहिँ किन ओझेलमा परेका छन्, त्यो कुरा हाम्रो नेतृत्वले फिल्डमै गएर चाहिँ बुझ्न र जान्न चाहन्छ। हामीले गरेको कामको प्रचार त एक प्रकारले भइराखेको छ,
त्यसको अर्थ यो लक्ष्य भनेको चाहिँ एमाले जरा अभियान सुरु गरेका छ, त्यसको कपी गरेर तपाईँहरूले तराई मधेस जागरण अभियान सुरु गरे हो, कपी गरे हो।
त्यसो होइन, त्यसो बिल्कुलै कसरी हुन्छ?
जनताको घर दैलोमा पर्खनुहोस् न, जनताको घर दैलोमा जानु भएको छ, कहिले काँसको थालमा खानुभयो रे, अहिले केराको पातमा खाँदै हिँडिराख्नु भएको छ भनेको यो देखाउटी गर्न खोज्नु भएको छ, ललिपप बाँड्न खोज्या हो जनतालाई।
एमालेको जरा होइन, होइन,
साँच्चीकै रियल सत्यता के हो मलाई बताउनुहोस् त।
सत्यता भनेकै अहिले जे भइराखेको छ, केराको पातमा खाएर जनतासँग सहकार्य गर्ने कुरा जे भइराखेको छ यही सत्यता हो।
भनेको त्यो केराको पात खाएर जनताको सेन्टिमेन्ट ट्याप गर्न खोज्या?
अनि देखाउनका निम्ति होइन, केराको पात छ त त्यहाँ उहाँहरूले प्रयोग गर्ने है, केराको पातलाई हेला गर्ने, केराको पात जस्तो चाहिँ समृद्ध चिज के छ ल भन्नुहोस् त। जनताको बिचमा भएका जनताका चाहिँ खानाको विविधताको चाहिँ प्रवर्धन हो त्यो। खानाको विविधता छ नेपालमा। खाना एक नेपाललाई चाहिँ नेपालको अहिलेसम्मको चाहिँ शासक संस्कृतिले चाहिँ नेपाललाई एक संस्कृतिमा ढाल्न खोज्यो। नेपालमा यति धेरै संस्कृतिहरू छन्, केराको पातमा खान्छन् होइन, अनि के भन्छ चाहिँ निकै ऊ छ, खानाको धनी छ है। कुनै ठाउँमा चाहिँ वनबाट हेर्नुहोस् त्यहाँका जनजातिले त्यहाँकाले
पर्खनुहोस् न, कङ्ग्रेस एमालेसँग मिल्दै गर्दाखेरि चरेसको थालमा पनि खाना खाएकै हो तपाईँको नेतृत्वले। अहिले जनतासँग जाँदाखेरि केराको पातमा पनि खाएकै हो। कङ्ग्रेस एमाले व्यवस्था गरिसकेपछि जनतासँग केराको पातमा खाना खान प्रचण्ड पुगे भनेर अहिले चर्चा छ कि?
होइन, यति काँचो कुरा त गर्न हुँदैन यो कुरा होइन। ठिक छ भन्ने जसले भन्नुभयो त्यसलाई स्वागत छ उहाँहरूलाई, किनकि हामीलाई खबरदारी गर्छ। त्यसैले अरू कसैले हामीलाई चाहिँ माया नगरेको हुनाले हामी गएको भन्ने कुरा बिल्कुल होइन। हाम्रो सिद्धान्त अनुसार, सिद्धान्त अलिअलि हुन थालेको थियो, नीति अनुसार चाहिँ अलिअलि चाहिँ गडबड हुन थालेको थियो, हामीले सोझ्यायौँ। एक अर्को कुरा यो जरासरा आदि इत्यादि अभियानको कपी होइन, यो अभियानको थालनीकर्ता त हामी हौँ। हामीले जनतासँग माओवादीदेखि लिएर त्योभन्दा पहिलाका अभियानहरू, जनसम्बन्ध अभियानहरू, ठुला ठुला अभियानहरू चलाएर जनतासँगै बस्ने, हेर्नुहोस् होइन, चाहे तपाईँ चाहिँ पूर्वका कोचहरूमा, किराँतहरूमा चाहिँ भन्नुहोस्, तामसालिङमा भन्नुहोस्, या चाहिँ भोजपुरा, मधेस, मथिला, मिथिला, थारुवान होइन अभियान चलाउने, कर्णाली अभियान चलाउने, सुदूरपश्चिम अभियान चलाउने, हिमाल भोटे के अरे भोटे शेर्पा अभियान चलाउने होइन, आधार इलाकाका अभियान चलाउने, विभिन्न सहरी इलाकाका अभियान चलाउने, कैयौँ छुटेका नेवा चाहिँ तामसालिङ अभियान चलाउने त हामी नै हौँ नि। त्यसैले हाम्रो अभियानको यो अर्को विकसित आयाम हो र अर्को स्तर हो, अर्को चाहिँ उचाइ हो यो।
अब त्यसो भए यो सबै चिज गर्दै गर्दाखेरि तपाईँहरूले जुन अभियान चलाइराख्नु भएको छ, हिजो एउटा तस्बिर देखियो, वरिष्ठ उपाध्यक्ष अलिकता झोकिनु भयो भनेको पार्टी नेतृत्व जसरी हुम्मिएको छ त्यसभित्रका पदाधिकारीहरू पार्टीको नेतृत्वप्रति सन्तुष्ट छैनन् भन्ने अलिकता सङ्केत हो कि भनेर चाहिँ अलिकता शङ्का गर्ने ठाउँ देखियो। तपाईँलाई के लाग्छ? तपाईँ त हेडक्वार्टरमा हुनुहुन्छ, के हो वास्तविकता, के हो त?
यो त बिल्कुलै होइन, कुनै बिल्कुलै होइन। जस्तै उदाहरणको लागि तपाईँले लिनुभयो हिजो होइन, वरिष्ठ उपाध्यक्ष बोलिराख्नु भएको थियो, सञ्चालक यसो हिँड्ने बेलामा उहाँलाई अलिकति कन्फ्युजन भयो। उहाँ चाहिँ धारा पर्व एउटा चाहिँ राम्रो सैद्धान्तिक हिसाबले कुराहरू चाहिँ गरिराख्नु भएको थियो, त्यहाँनिर अलिकति कन्फ्युजन चाहिँ पर्यो। बस त्यति हो, कार्यस्थलमा जाँदा अलिअलि चाहिँ होइन केही कुराहरू चाहिँ हुन्छन्, त्यति हो। यो कुनै राजनीतिक, वैचारिक अथवा भावनात्मक नेतृत्वप्रतिको असन्तुष्टि भन्ने कुरै होइन, त्यहाँनिर भएको चाहिँ परिस्थितिजन्य कुरा मात्रै हो।
तर वरिष्ठ उपाध्यक्षको त्यो एउटा कुरा, उपमहासचिव शर्माको कुरा फरक छ फेरि। यो के हो, के भइरहेछ पार्टीभित्र?
होइन, कुनै पनि होइन। त्यो कुराहरू, त्यो सबै कुराहरू जो भइराखेको छ त्यो चाहिँ घटनामा, परिस्थितिमा त्यति बेला भएका कुरा हुन्। त्यसमा यो कुराको बारेमा, यो कुरालाई चाहिँ अहिलेको अभियान, नेतृत्व, कार्यदिशासँग जोड्नै हुँदैन
भनेको त्यो पार्टीको छुट्टा हो, अहिले पार्टीको यो अभियान छुट्टा हो।
होइन।
भनेको भित्र जेसुकै होस् अभियान चाहिँ के हो?
जेसुकै होस् होइन, जेसुकै होस् होइन, उहाँहरू त्यहाँ जानु नै हुन्न नि। यदि चाहिँ नेतृत्वप्रति विश्वास नभएको बोल्नु नै हुन्न नि, कुरै गर्नुहुन्न नि। त्यहाँ चाहिँ त्यो अभियानमा नेतृत्व चाहिँ स्वीकारेर त्यत्रो भएर चाहिँ जानु नै हुन्न नि। तर त्यति ठुलो अभियान सञ्चालन गर्दा त्यति धेरै नेताहरू चाहिँ जाँदाखेरि अलिअलि चाहिँ अव्यवस्था हुने, अलिअलि चाहिँ केही कुराहरू चाहिँ नमिल्ने कुरा त त्यो भित्रको कुरा हो नि, स्वाभाविक कुरा हो नि त्यो कुरा त।
जहाँ पनि हुन्छ नि, परिवारभित्र हुँदैन, हुन्छ होइन?
भनेको माओवादी हुन्छ हुन्छ भनेको खटपट, अप्ठ्यारो, तुस, रिस, द्वेष, क्लेश केही छैन, क्लिन छ माओवादी।
होइन होइन, छैन, एकदम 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 एकदम। त्यो त देखियो नि त, एक ढिक्का भएर चाहिँ केन्द्रीय समितिबाट यो प्रस्ताव पारित गर्ने कुरा, तपाईँले भनेको अभियान या चाहिँ स्थानीय सरकारबाट, स्थानीय तहबाट, तलैबाट समाजवादको चाहिँ उमार्ने, भ्रूण उमार्ने, बुन्ने, विस्तार गर्ने भन्ने कुरामा चाहिँ पुरै एक ढिक्का भएर चाहिँ गएको कुरा त तपाईँले देखि नै हाल्नु भयो नि। यही त हो सैद्धान्तिक हिसाबले, अरू हिसाबले क्लिन भनेको ट्याक्कै चाहिँ उयो गर्ने चाहिँ स्टिलको थाल जस्तो भन्ने कुरा त होइन।
भनेको यो भनेको सैद्धान्तिक हिसाबले चाहिँ जुन सैद्धान्तिक विचारमा जुन विभेद थियो नि माओवादीभित्र र विचारको कन्ट्राडिक्सन थियो, नेताहरू बीच चाहिँ आरोप प्रत्यारोप पनि थियो, केही प्रतिवेदन पनि पेश भएका थिए, केही कुरा पनि भएका छन्। पछिल्लो समय हेरिन्छ, हामी देख्छौँ पूर्व उपराष्ट्रपतिलाई भित्राउनु भएको छ, अलिकता त्यसले केही अप्ठ्यारो परिस्थिति निर्माण गरेको छ कि भन्ने हाम्रो आशंका, त्यही भएर यो प्रश्न सोधे।
होइन। तपाईँले प्रश्न सोधेकोमा तपाईँलाई धन्यवादै छ, तपाईँलाई चाहिँ सम्मानै छ। कुरा चाहिँ जस्तो वैचारिक हिसाबले केही चाहिँ फरक थियो भन्ने कुरा त मैले तपाईँबाटै सुनेँ, यो कुरा प्रचारमा मात्रै सुनिराखेको छु। मै पनि होइन, प्रचारमा भने त नि मैले प्रचारमा यसो बाहिर अब चाहिँ सुनिराखेको छु, तर पार्टीभित्र त म स्थायी कमिटीको सदस्य हुँ, पदाधिकारीहरूको केन्द्रीय कार्यालय कमिटी छ, त्यो भित्र उहाँहरू चाहिँ बोल्नुभयो, सबैजनाले सबै पदाधिकारी बोल्नुभयो।
मबाट मात्रै होइन होला।
हामी चाहिँ स्थायी कमिटीमा भएका चाहिँ 40-45 जना मान्छेले चाहिँ बोल्यौँ सबैले। हाम्रा ती दस्तावेज थिएनन्, हामीले कहिले लिखित दियौँ, कहिले चाहिँ मौखिक दियौँ, होइन? कसैको अलि चर्को स्वर थियो होला, कसैको अलि मलिन स्वर थियो होला, होइन? आफ्ना परिस्थितिका शैली थिए होलान्, होइन है? तर त्यो छलफलहरू थिए, त्यो वैचारिक भिन्नता फरक थिएनन्। अनि त्यो छलफल गर्दै ती कुराहरूलाई अलिअलि चाहिँ भएका कुराहरूलाई, असन्तुष्टिहरूलाई सबलाई चाहिँ परामर्श गर्दै, होइन, परामर्श, बैठक, छलफल अन्तिममा गइसके केन्द्रीय समितिमा आएर ढिक्का बनाएर चाहिँ लिएको विषय हो।
भनेको एक ढिक्का
अब त्यो केन्द्रीय समितिमा दिएको एक ढिक्का अब के भने अभियानबाट अभिव्यक्त भइराखेको छ। निकै ठुलो एउटा चाहिँ नेपालमा अलिअलि ओझेल परेको नेपालको चाहिँ सङ्घीयताको ब्युटी भन्नुपर्छ यसलाई। स्थानीय सरकार, स्थानीय चाहिँ निकाय होइन, होइन, स्थानीय तह संवैधानिक हिसाबले व्यवस्था भएको छ, त्यसको इसेन्स भनेको स्थानीय सरकार हो, त्यसको विधायन, त्यसको चाहिँ सबै कुराहरू चाहिँ सहितको कुरा छ। त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले एकदमै चाहिँ अभिव्यक्त एक ढिक्काका साथ मञ्चमा तपाईँले देख्नुभयो होला, सबै पदाधिकारीहरू बसेर, होइन, केन्द्रीय कार्यालय, केन्द्रीय समिति, केन्द्रीय कार्यालयको आयोजनामा त्यसलाई चाहिँ हामीले सञ्चालन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। यो चाहिँ हेर्नु न, उसमा चाहिँ त्यो सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले भएको एक ढिक्कापन आज चाहिँ व्यवहारमा परिणत भइराखेको छ।
भनेको अप्ठ्यारो छैन, पार्टीभित्र समय समयमा सामान्य कुरा बिउजन्छन्, तर पछिल्लो समयमा पार्टी एक ढिक्का छ भन्न खोज्नुभयो।
होइन, एकदमै एकदमै यो लाइफमा कहीँ पनि तपाईँको मान्छेको जीवनमा पनि कहीँ न कहीँ अलिअलि यसो त्यसो हुने त हुन्छ नि, हुँदैन? त्यो त विज्ञान सम्मत कुरा हो नि। एउटा जीवन्त पार्टीमा छलफल हुनु, एउटा जीवनमा, हाम्रो जीवनमा अलिअलि चाहिँ आँखा झिम्काउनु, यसो गर्नु, होइन, कहिले खोकी लाग्नु, कहिले नलाग्नु, फेरि चाहिँ निको हुनु, यो त एउटा प्रक्रिया हो नि। त्यसैले हाम्रो जीवनमा पनि यही कुरा हो।
गुट उपगुटको कुरा गर्नुहोस् त अलिकता, जुन बाहिर चर्चा छ अहिले।
थियो कुनै बेला अलिअलि चाहिँ हुन हुन खोजेको थियो, तर यो सबै कुराहरू चाहिँ खारेज भयो। यी सबै कुराहरू, यो कुराहरू चाहिँ बहस, छलफल आदि
नेतृत्व, विशेष महाधिवेशन, अखिल क्रान्तिकारी विद्यार्थी युनियनको निर्वाचन, यी सबै कुरा वाच गरेर मैले यो प्रश्न सोधिराखेको छु। गुट, उपगुट र सक्रियता
मैले भने केही त्यस्ता खालका झल्कोहरू त्यही कुराहरू चाहिँ हुन खोजेका थिए, तर चाहिँ यो के भयो भन्नुहुन्छ भने पार्टीको अहिलेको यो अभियानसम्म र पछिल्लो कार्यालयको बैठकसम्म आउँदाखेरि सबै कुराहरूको हल भएका छन्।
पक्का हल भएको हो।
एकदमै एकदमै हल भएको हो यो। यो कुरा चाहिँ कुन मानेमा पनि हल भएको हो भने अब आइन्दा गुट उपगुट भयो भने सबै एक ढिक्का भएर चाहिँ लड्नुपर्छ, पार्टीलाई एक ढिक्का बनाएर चाहिँ लानुपर्छ। गुट उपगुट बनाएर चाहिँ जो जान्छ त्यो आफै चाहिँ विस्थापित हुन्छ, होइन, भन्ने कुराको सन्देशसहित भएको यस मानेमा पनि एक ढिक्का भएको।
त्यसो भए यो एक ढिक्का हुँदै गर्दाखेरि जुन तपाईँहरूले एउटा निर्णय गर्नुभयो र जिम्मेवारी दिनुभयो, यो जिम्मेवारी पछि चाहिँ पार्टीभित्रको त्यो समस्या के हो त? त्यसो भए जिम्मेवारी त दिनुभएको छ, पूर्व उपराष्ट्रपतिलाई ल्याउनु भयो, ड्यासमा राख्नुभयो, जिम्मेवारी दिनुभयो। जिम्मेवारी दिइसकेपछि तपाईँले गुट उपगुट साम्य भयो, विचार पनि एकदम एकत्रित भयो भन्दै गर्दाखेरि त विचारको बहस त फरक शैलीले गइराखेको छ नि पार्टीभित्रको। तपाईँ देख्नु भएको छ, पूर्व नेतृत्व जाँदाखेरि पश्चिम अर्को जान्छ, अर्को व्यक्ति लिएर जान्छ, पूर्वको व्यक्ति लिएर जान्छ। जनयुद्ध दिवसकै कुरा गरौँ, यी सबै कुराहरू मैले सबै समग्रतामा हेर्दाखेरि तपाईँ वाच गरिराख्नु भएको छ, पक्कै पनि हेडक्वार्टरले वाच गरे होला। अलिकता बताइदिनुहोस् न के हो भित्री कुरो।
पहिलो कुरा पूर्व उपराष्ट्रपति भनेको उहाँ चाहिँ उपराष्ट्रपति पनि हो, उहाँ एकजना चाहिँ नागरिक पनि हो र उहाँ चाहिँ माओवादी योद्धा पनि हो। अनि उहाँले म कुनै एउटा जिम्मा एउटा काम लिएर म चाहिँ सक्रिय हुन्छु भनेर भन्न पाउनु उहाँको संवैधानिक पनि, पार्टीभित्रको जनवादी केन्द्रीयताको हिसाबले एउटा व्यक्तिको चाहिँ अधिकार पनि र सबै हिसाबले उहाँको चाहिँ अधिकार हो भएको त्यति हो। उहाँले माग गर्नुभयो। उहाँलाई चाहिँ उत्पादन विभागको संयोजकको जिम्मा दिइएको छ। उहाँ म उत्पादनको काममा लाग्छु, म अरू कुनै यताउति कुरा भन्दा पनि उत्पादनको चाहिँ नेतृत्व गरेर चाहिँ जान्छु भनेर चाहिँ उहाँ जानुभयो, गर्नुभयो। त्यो कुरा चाहिँ मात्रै हो, त्यो कुरा कुनै विवाद आदि इत्यादि भन्ने छैन। यो पनि एक प्रकारले चर्चा छलफल भयो, तर चाहिँ त्यो कुरा चाहिँ हल भयो।
तर तपाईहरुको कारणले गर्दाखेरि एमालेमा गाह्रो भइराखेको छ अरे के?
हेर्नुहोस् होइन,
तपाईहरुले के राजनीति खेलिदिनु भयो?
के गाह्रो भयो कुन्नी, म त थाहा छैन। खै हाम्रो कारणले अर्को पार्टीलाई गाह्रो हुनुपर्ने कारणै छैन,
बडा गजबको राजनीति खेलिदिनु भएको छ तपाईहरु। सरकारी पद, ठुलो पद सम्हालेको राष्ट्र प्रमुख जस्तो भएको व्यक्तिलाई, राष्ट्र उपप्रमुख भएको व्यक्तिलाई तपाईहरुले पार्टीमा भित्राइदिइसकेपछि रोइलो भएको छ अरे त एमालेमा।
होइन होला।
तपाईहरुले के राजनीति खेल्नुभयो? उपराष्ट्रपति नन्दबहादुर पुनलाई छिराइदिनु भयो, जिम्मेवारी दिनुभयो, उता पूर्व राष्ट्रपति आउँछु भन्नुभएको छ, हुँदैन हुँदैन भन्ने तपाईहरुले त एउटा विवाद क्रिएट गरिदिनु भयो कि त्यो छलफल, मैले विवाद भनिनँ, त्यो छलफल यस्तो क्रिएट गरिदिनु भयो कि सकारात्मक हो कि नकारात्मक दुवै पाटालाई हेर्दाखेरि तपाईहरुले बडा गजबले राजनीति खेल्नुभयो भन्ने छ। कतै अर्को पार्टीभित्र खेल्न खोजेको त होइन तपाईहरु?
त्यस्तो कनेक्सन छैन जस्तो लाग्छ, किनभने उपराष्ट्रपतिले चाहिँ भन्नाले चाहिँ नन्दबहादुर पुनले चाहिँ यो प्रस्ताव राख्नुभयो, हामीले त्यही कुरालाई छलफल गरेर चाहिँ गरेको मात्र हो, त्यति नै हो।
त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यसको प्रभाव कता पर्छ के पर्छ त्यो अब त्यसपछि पर्छन् कतिपय घटनाको क्रमहरू चाहिँ भइसकेपछि त्यसले असरहरू गर्छ, त्यो गरे पनि हुनसक्छ, मैले त सुनेको छैन है त्यो कुरा फेरि
अब त्यसो भए एउटा कुरा, जागरण अभियान चलाउँदै गर्दा जनताको उपस्थिति हेर्दै गर्दा, तपाईहरु सुशासनमा पहिला गरेको पर्फर्मेन्सलाई हेर्दै गर्दा, तपाईँ वाइसिएल नेपालको पूर्व अध्यक्ष पनि हो होइन? अहिले त्यो वाइसिएल जुन त्यो बेला गणेशमान पुनको बेलाको वाइसिएल र अहिलेको वाइसिएल कहाँ छ, कता गयो? पार्टी युवा जोड्ने अभियान त त्यसले पनि गरेको थियो, अहिले कस्तो छ? मैले तपाईँलाई यो प्रश्न सोधेँ, कस्तो छ?
होइन। मैले नेतृत्व गरेको वाइसिएल शान्ति प्रक्रियापछि मैले चाहिँ जो सम्हालेँ त्यो मैले सम्हालेको वाइसिएल मात्र थिएन कि आन्दोलनको एउटा अभिव्यक्ति थियो। म यही रूपमा बुझ्न चाहन्छु। पक्कै पनि मेरो पनि व्यक्तिगत हिसाबले चाहिँ नेतृत्व गर्ने केही भूमिका पनि थियो नै होला, तर पनि चाहिँ त्यो आन्दोलनको प्रवाहसँगै, आन्दोलनको उतार चढावसँगै अहिले पनि वाइसिएल छ, वाइसिएल छ होइन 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 अहिलेको आन्दोलनको होइन, अहिले आन्दोलनको चाहिँ उसँगै आन्दोलनको चाहिँ जो जीवन छ त्यो कुरा सँगसँगैको छ र त्यो वाइसिएल अब नयाँ ढङ्गले नयाँ आयाममा जाने गरी नयाँ उत्पादनको सङ्घर्षमा तपाईँको चाहिँ अबको वाइसिएल चाहिँ के तयारी गरिराखेको छ भने वाइसिएल भनेको अब चाहिँ मात्र ऊ होइन कि वाइसिएल भनेको चाहिँ एउटा अध्ययन अनुसन्धान होइन गर्ने, जनताको बिचमा गएर चाहिँ अन्तर्क्रिया छलफल गर्दै एउटा विचार निर्माण गर्ने होइन र उत्पादन गर्ने, नेपालका विविधताहरू, नेपालमा चाहिँ विभिन्न ठाउँमा चाहिँ स्थानीय सिप साधन स्रोत प्रविधि त्यहाँको चाहिँ वातावरणको छ त्यो अनुसारको उत्पादनका इकाइ तयार गर्नको निम्ति वाइसिएल लागिराखेको छ।
कति छ? गणेशमान पुनको बेलाको वाइसिएल छ कि अहिले नगर्ने वाइसिएल छ? ओके,
अहिले चाहिँ यो चाहिँ निर्णयपछि वाइसिएल चाहिँ हेर्नुहोस्, वाइसिएलले अस्ति चाहिँ उसमा जनयुद्ध दिवसको दिन देशव्यापी रूपमा चाहिँ उसले चाहिँ कार्यक्रम सञ्चालन गर्यो होइन। हेर्नुहोस्, एउटा सानो कुरा दीपावलीमा मात्र यति धेरै चाहिँ राम्रो चाहिँ प्रचार राम्रो प्रकारले गयो।
र त्यसले चाहिँ ठाउँ ठाउँमा गएर अहिले चाहिँ गाउँ सम्मेलन, वडा सम्मेलन गरिराखेको छ। वाइसेल जसरी पार्टीले चाहिँ आफ्नो पुनर्संरचना, पार्टी जसरी अहिले जनतातिर फर्किराखेको छ, वाइसेल पनि अब के भने युवाहरू, खास युवाहरूतिर फर्किने होइन, त्यो खालको तयारी सहित यो अभियानमा वाइसेल पनि लागिराखेको छ।
ओके, त्यसो भए यो
त्यो अभियानमा लागेका युवाहरू, यो अभियानमा लागेका कैयौँ कुराहरू त ती वाइसेल तिनै त होलान्। वाइसेल भने अर्को कुनै ग्रहबाट आउने कुरा त होइन, हाम्रै बिचबाट आउने कुराहरू हुन्। त्यसैले वाइसेलले पनि आफूलाई चाहिँ पुनर्संरचना, पुनर् चाहिँ गर्दै अर्को ठाउँमा चाहिँ लिँदै त्यो तयारीमा लागिराखेको छ। वाइसेल छ अहिले छ
छ, ओके, होइन छ भन्दाखेरि खुसी लाग्यो, छ कि छैन भन्ने थियो, त्यही भएर प्रश्न गरेको थिएँ मैले। अब प्रतिपक्षी हुनुहुन्छ, संसदमा तपाईँहरूको उपस्थिति छ, यो व्यवस्था यत्रो व्यवस्था ल्याउनु भयो, अवस्था बदलिएन भनेर तपाईँहरूलाई सत्व सराप पनि भयो। अहिले पछिल्लो समयमा त राजनीतिक दलहरूलाई धेरै गाली गर्ने त्यो संस्कारै बस्या हो कि के हो हामीलाई थाहा छैन। तर पूर्व राजाले पनि अस्ति सम्बोधन गर्दा भन्नुभयो कि यत्रो वर्षमा तिमीहरू केही गरेनौ, अब जनता हो मलाई साथ दिनुहोस्, म आउँदैछु भन्नुभयो त उहाँले। यत्रो व्यवस्था ल्याएको, सङ्घीयता ल्याएको, स्थानीय सरकार ल्याएको, यत्रो परिवेश निर्माण गरेको माओवादीलाई यो विषयले केही प्रभाव पारेको छ?
भनेको पूर्व राजाको होइन, पूर्व राजाले भन्न खोजेको त ठुलै जसो लाग्छ मलाई,
यस, राम्रै कुरा हो।
राम्रो कुरा होइन, तर त्यो एउटा चिहानमा गइसकेको यो धेरै पहिलाको एउटा सामन्ती उसले चाहिँ प्रतिनिधिले त्यो अपिल गर्ने कुराले समस्या पक्कै छन् पनि छन् हाम्रा, तर त्यो कुराले चाहिँ समस्याको समाधान गर्ने कुरा हुँदैन। र यो देश नेपाल, नेपालका सम्पूर्ण जनता, उत्पीडित जाति समुदाय, नेपालका चाहिँ सबै पढेलेखा बौद्धिक समुदाय सबै प्रतिगमनमा जाने कुरै छैन, कुनै पनि छैन। त्यस कारणले पूर्व राजाले जे कुरा भन्न खोजे त्यसको कुनै भ्यालु छैन, कसैले भ्यालु पनि दिएन। हेर्नु, पक्कै पनि समस्या छन्, त्यो समस्याको समाधान हामीले नै, अगाडि बढेका अग्रगामी शक्तिहरूले नै, अब आउने नयाँ युवाहरूले नै, म भन्छु कि अहिले आएका युवाहरू मान्छेहरूले अब यो कुनै युनिभर्सिटीले कसैले चाहिँ अध्ययन गरेर चाहिँ जेनजी पनि भन्ने गरेको छ, त्यो चाहिँ युवाहरूले, त्यो समुदायले अहिले चाहिँ भएको चाहिँ 20-25 वर्षका डिजिटल चाहिँ युगका, अब एआई युगका युवाहरूले, ती युवाहरूको चाहिँ सल्लाह मसविराबाट तिनीहरूले चाहिँ हामी पार्टीहरूलाई चाहिँ झकझक्याउँदै, हामी अघिल्लो जेनेरेसनका मान्छेहरूलाई झकझक्याउँदै, हामी अघिल्लो जेनेरेसनका मान्छेले पनि ती चाहिँ होइन जेनजी तपाईँको चाहिँ ती अब चाहिँ अल्फा जेनेरेसन भनिसकियो, यो वर्षबाट त अझ बिटा जेनेरेसन बिटाको कुरा आइरहेको छ। ती मान्छेहरूसँग सिक्दै र तिनीहरूसँग सहकार्य गर्दै समस्याको समाधान निकाल्ने कुरा हो। चिहानमा भएको कुनै होइन, अब यद्यपि मैले यो शब्द त नगर्नु, शब्द अर्को पाएन, मसान घाटमा मसानमा भएको मसानहरूले चाहिँ केही कुरा गरेर भनेर यो चाहिँ हुने कुरा चाहिँ होइन, कुनै असर छैन यसमा हामीलाई।
तपाईँहरूले प्वाल खोलिदिएर मसानभित्र गाडेको रे राजतन्त्रलाई, किनकि माओवादी आन्दोलन जनयुद्ध राजा हटाउनु थिएन तपाईँहरूको प्राथमिकता, धर्मनिरपेक्षता थिएन तपाईँहरूको प्राथमिकता, तर विदेशीलाई खुसी पार्न धर्मनिरपेक्षता तपाईँहरूले बनाउनु भयो। गणतन्त्रमा जनमत सङ्ग्रह तपाईँहरूले गर्नु भएन, गरेको नाटक गर्नुभयो। यो आरोप तपाईँहरूलाई छ, यसको बुझाइ तपाईँ कसरी गर्नुहुन्छ? राजा जे बोलेका छन् तपाईँ मसान घाटमा लैजानुभयो, तर एयर कन्डिसन फ्रेममा राखेर एयर बाहिरको हावा मजाले लिन लगाएर तपाईँहरूले राजालाई हामी सद्गत गऱ्यौँ भनेर त आउनुभयो, तर राजा त उठेर आएका छन्। तपाईँहरूले जहाँ लुकाउनु भएको थियो त्यो राजा त अहिले त फर्केर आयो जस्तो देखिन्छ। मलाई पनि ल्याऊ भनेर त आइराखेका छन् नि, के गर्नुहुन्छ अब?
दर्शकहरूलाई देखाउन मैले जनयुद्ध थालनीको पहिलो पोस्टर त यहाँ लिएन। पहिलो नारा नै के छ भने राजतन्त्रात्मक व्यवस्था, राजतन्त्रात्मक त्यति बेलाको संसदीय व्यवस्थालाई ध्वस्त पारेर चाहिँ होइन जनवादी व्यवस्था स्थापना गर्ने भन्ने पहिलो लक्ष्य थियो। त्यसको पुरा त्यो कुरा चाहिँ वैश्विक
मैले राजतन्त्रको कुरा गरेन, राजतन्त्रभित्रको राजा हटाउने तपाईँहरूको थिएन। राजतन्त्र त तपाईँहरूले हटाउनै खोज्नु भएको थियो, तर राजालाई यसरी बाइपास गर्न तपाईँहरूले खोज्नु भएको थिएन, हो वास्तविकता?
पटक्कै होइन। त्यो कुरा चाहिँ एउटा शब्द जालमा शब्दमा खेल्ने कुरा हो होइन, राजतन्त्रभित्रको प्रतिनिधि राजा हो, त्यसैले त्यसो कुरा होइन। हेर्नुहोस्, एक अर्को कुरा चाहिँ कहाँ पालबाट आयो भन्ने होइन, बरु चाहिँ के हो भने हामीले नै कैयौँ कुराहरू चाहिँ अलिकति चुस्त गर्न नसक्दा वर्गहरूमा अलिअलि कन्फ्युजन हुँदाखेरि त्यस्ता मसानहरू चाहिँ बोल्न पाएका छन्, यो भन्न सकिन्छ। तर चाहिँ हामीले नै हो जनयुद्ध नभइदिएको भए के हुन्थ्यो होला भन्नुहोस् त। त्यति बेलाका चाहिँ संसदीय पार्टीहरूको हालत के थियो? मुसाको जस्तो हालत थियो। रत्न पार्कमा जाउँ भन्यो चाहिँ 200 मान्छे जाँदैन होइन, के हालत थियो। पछि हामीले चाहिँ जनयुद्ध र जनआन्दोलन जोडिसकेपछि उहाँहरूको पनि भूमिका बढेर आयो, हाम्रो पनि भूमिका बढेर आयो होइन। हामीले चाहिँ विभिन्न चाहिँ उयो फौजी सङ्घर्ष सहित
पर्खनुहोस् न, राजा हटाउँदै गर्दा तात्कालीन विद्रोही माओवादी तपाईँलाई याद छ, त्यसको नेतृत्वकर्ता प्रचण्ड र तात्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र राजा, यी तीन बीचको पख्नुहोस् है, तपाईँहरूले 12 बुँदे सम्झौता गरिसकेपछि राजा हटाउँदै गर्दाखेरिको अवस्था म जोड्दैछु। र एकजना विद्वान माओवादीकै नेताले के भन्नुभयो भने, कुनै बेला राजासँग हामी सम्पर्क गरेका हौँ, राजालाई हामीले यसो भनेका थियौँ, के भन्नुभयो भनेर मैले सोधेको, कम्बोडियाको राजा नरोत्तम सिहानुक जस्तो तपाईँहरू बस्नुहोस्, यसरी जाउँ भन्दाखेरि चाहिँ राजाले मानेनन्। त्यो बेला नमान्दाको परिणाम अहिले यो भयो भन्नुहुन्छ। कङ्ग्रेसले राजाले हेपे त्यसकारण हामीले यो राजा फाल्यौँ भन्नुहुन्छ। राजा अहिले त्यो राजा जसरी राजगद्दी तोड्यो र अहिले त्यो राजा जसरी जनतासँग आह्वान गरिराखेका छ, केही सम्झौता भएको थियो?
कुनै पनि सम्झौता छैन। त्यो बेलाको शक्ति सङ्घर्ष राजनीतिक सन्तुलनको विश्लेषण हाम्रो के थियो भने त्रिपक्षीय छ, अलि सुरुको चरणको त्रिपक्षीय छ। त्यो त्रिपक्षीय भनेको शक्ति सन्तुलन भनेको राजा अथवा चाहिँ राजतन्त्र, उता चाहिँ के अरे संसदीय पार्टीहरू र माओवादी, त्रिपक्षीय छ।
माओवादी।
त्यो बेलामा चाहिँ यो शक्ति सङ्घर्षमा उच्च उसमा भएको बेलामा चाहिँ कुनै छलफल राजनीतिक हिसाबले चाहिँ म्यासेज हुने कुरा युद्धको एकदमै ल तपाईँको चाहिँ युद्धमा आम्ने सामने लडिराखेको छ, यो राजतन्त्रवादी हो, यो होइन भन्ने कुरा चाहिँ यो शत्रु हो, यो शत्रु र मित्रकै बिचमा त हो म्यासेज आदान प्रदान हुने, एकदमै घाटमा छ, त्यहाँनिर चाहिँ लडिराखेको छ। अनि केही चाहिँ गर्न पर्यो भने त्यो बेला म्यासेज आदान प्रदान भएको कुरा बाहेक अर्को कुनै सम्झौता पनि छैन, कुनै पनि कुरा छैन। त्यस कारणले यो कुरा चाहिँ बेकार हो। यो अहिले त्यो कुरालाई यहाँ लिएर अहिले चाहिँ जोड्नु बेकार हो।
क्रमभङ्गता र छलाङ तपाईँको नेतृत्वको विशेषता हो। क्रमभङ्गता र छलाङ तपाईँको नेतृत्वको विशेषता हो। विगतको इतिहासलाई हेर्दै, विगतको सम्झौतालाई हेर्दै राजाले अहिले बोलेको कुरा र असारको 17 गते भएको सहमति पछिको तपाईँको नेतृत्वको दौडाइलाई आधार मान्दाखेरि तपाईँहरू फेरि राजासँग मिलेर केही गर्न खोज्या हो भनेर बाहिर चाहिँ शङ्का छ, यसलाई कसरी बुझौँ?
यो बिल्कुलै चाहिँ होइन, यो बिल्कुलै चाहिँ यो शङ्काको कुरा चाहिँ यो कुरा मैले भने नि, हाम्रो नेतृत्वको र हाम्रो नेतृत्वको चाहिँ विचार दर्शन क्रमभङ्गता छलाङ पक्कै हो। त्यो नभएको भए पञ्चायतदेखि होइन अहिले आएर चाहिँ यो समाजवाद उन्मुख गणतन्त्रमा आउने नै थिएन। यद्यपि अरू धेरै कुराहरू चाहिँ हामी जनताको बिचमा होइन यो परिवर्तनको फललाई चाहिँ जनताको बिचमा पुर्याउन बाँकी छ भनेर यो अभियान चलाइराखेका छौँ यद्यपि, तर यहाँसम्म आउने भनेको के भने छलाङ हो, तर त्यो छलाङ के भने अग्रगामी छलाङ हो। हामी प्रतिगामी छलाङ होइन चाहिँ अरू चाहिँ पछाडि फर्किने कुरा कुनै चाहिँ त्यस्ता चाहिँ प्रतिगामी शक्तिसँग चाहिँ कुनै व्यक्तिसँग चाहिँ मिल्ने कुरा कुनै बिल्कुलै कल्पना नगर्नु, सपनामा पनि कल्पना नगर्ने कुरा हो यो।
राजा सहितको प्रजातन्त्र चाहियो, गणतन्त्र चाहियो, राजालाई संविधानभन्दा माथि नराखौँ, एउटा शक्ति राजा पनि हो, यसलाई पनि ल्याउँ अनि बल्ल देश अगाडि बढ्छ भन्ने चाहिँ अहिले चर्चा भइराखेको छ त। तपाईँहरू त्यसैको अभियानमा हो?
होइन, अलिकति परिवर्तनकारी शक्ति जो 62-63को परिवर्तनमा भाग लिए ती शक्तिहरूको बिच उसमा भएको केही अभ्यासमा भएको कमी, केही कार्यशैलीमा भएको कमीले त्यो फ्रस्ट्रेसन पक्कै लिएको होला। तर त्यो स्तरमा त्यो अर्को ल्याउँ भन्ने स्तरमा पक्कै उनीहरूका हिजोको भारदारहरू, उनीहरूका पछाडि बस्ने मान्छेहरू, उनीहरूका केही मान्छेहरू त होलान् धुपौरीहरू, किन लामो समय 240 वर्षसम्म धुप हालेर बसेका केही मान्छेहरू होलान् पक्कै होइन, त्यो कुरा होला। तर यो जनताको मेजर पङ्क्ति या चाहिँ अझ त्यो कुरा चाहिँ उतापट्टि उल्लेख्य पङ्क्ति नै छैन। त्यसैले गर्दा आम जनता त्यसरी देशलाई प्रतिगमन गर्ने पक्षमा, राजासहितको भन्ने पक्षमा छँदै छैनन्।
त्यो हुनै सक्दैन, हुने कुरै होइन। कोही कोही मान्छेले चाहिँ यो चाहिँ राष्ट्रियताको कलेबरभित्र चाहिँ कुरा लिन्छन्, राष्ट्रियताको कुराभित्र राष्ट्रियता चाहिँ राजतन्त्र राष्ट्रवादी होइन, होइन। यी सम्झौताहरू चाहिँ गर्नुहुन्छ भन्नुहुन्छ भने सबै असमान सन्धि सम्झौताहरू सबै गरेको भनेको राजतन्त्रले हो, राजाले हो।
भनेको राजाले जुन पर्खनुहोस् न, राजाले ओके, राजतन्त्रले होइन, राजतन्त्रभित्र लुकेका राजनीतिक दलहरूले पनि सहमति सम्झौता गरेका छन्, हेर्न हामी देखेका छौँ।
यता सुन्नुहोस्, यता होला होला, त्यो होला, पक्कै होला, पक्कै होला।
पर्खनुहोस् है।
म एउटा कुरा भन्छु, हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने नेपालको राजनीतिमा 40को दशकमा नेपालको चाहिँ नीति निर्माणमा नीतिगत हस्तक्षेप हेर्नुहोस्, विभिन्न वैदेशिक शक्तिहरूको, साम्राज्यवादीहरूको, उनीहरूका विभिन्न एजेन्ट मार्फत हेर्नुहोस् होइन, तपाईँले ऊ भन्दै हुनुहुन्छ अहिले धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ, हेर्नुहोस् कसले हो चाहिँ उसलाई चाहिँ क्रिस्चियनिटीलाई फैलाउनको निम्ति ऊ दिएको भन्दाखेरि त्यति बेलाबाट हो, हेर्नुहोस् होइन। अनि तपाईँले एउटा कुरा हामीलाई अर्को कुरा त्यस कारणले गर्दा राजा राष्ट्रवादी हुन सक्दैन होइन, हुनै सक्दैन। त्यस कारणले गर्दा यो कुरा पनि भ्रम नरहोस् एउटा। अर्को कुरा तपाईँले अघि भनेको प्रश्नको थोरै उत्तर चाहिँ मैले के हो भने हामी जहिले पनि हेर्नुहोस्, कम्युनिस्ट पार्टी आफैमा चाहिँ धर्मनिरपेक्ष हो, उसको कुनै धर्म हुँदैन, उसले विज्ञानसम्मत विचारलाई चाहिँ मान्छ, जनताको धर्म मान्ने चाहिँ उसलाई चाहिँ आस्थामाथि चाहिँ उनीहरूको आस्थालाई चाहिँ सम्मान गर्छ होइन। त्यति हो हामीले भनेको, त्यही हो धर्मनिरपेक्षता। हामी त सुरुवातकालदेखि जन्मदैदेखि ब्लडमै त्यो कुरा लिएर आएको, यो कुनै अरू कुरासँग कोही धर्म फैलाउने, कुनै धर्मलाई चाहिँ माइनस गर्ने कुरासँग सम्बन्धितै छैन। अझ हामी कम्युनिस्टहरूले अहिले नेपालमा नयाँ थालनी गरेको, अहिले हेर्नु माओवादीले अहिले चाहिँ गरेको भनेको के हो भने स्थानीय विभिन्न ठाउँका चाहिँ संस्कार संस्कृतिहरू छन्, उनीहरूका आस्था छन्, उनीहरूका चाहिँ खाना छन्, उनीहरूका हेर्नुहोस् संस्कृति भनेर चाहिँ त्यही नाचगानलाई अथवा केहीलाई मात्र भन्छन्, खाना छन्, उनीहरूका सोच्ने तरिका छन्, उनीहरूका व्यवस्थापनका तरिका छन्, वन व्यवस्थापन कसरी गर्ने भन्ने तरिका छन्। यस्तो फिलोसफीलाई लोकल नेपालका विभिन्न ठाउँमा हिमालदेखि सुपदेखि विभिन्न जाति जनजातिहरूका मधेसमा दलितहरूको त्यत्रो चाहिँ सिप कलाको चाहिँ खानी छ। वास्तवमा उनीहरू पहिलो वैज्ञानिक पनि हुन्, उनीहरू चाहिँ इन्जिनियर पनि हुन्, उनीहरूसँग धेरै ठुलो कला संस्कृति छ। यो कुरा सबैलाई सम्मान गर्ने भनेर चाहिँ हामीले त्यो भनेको। त्यस कारणले धर्मनिरपेक्ष हाम्रो थिएन भन्ने कुरा चाहिँ होइन। कसैले चाहिँ खेलेका छन् भने त्यसको पनि हामी विरोध गर्न चाहन्छौँ, तर जे होस् हाम्रो एजेन्डा हो त्यो।
ओके, अब त्यसो भए अर्को कुरा अलि विषयान्तर गरेँ। संसदको प्रतिपक्षको उपस्थिति त्यति बलियो देखिएन, सरकारले त मजाले बलमिचाइ गरिराख्यो भनेर भनिएको छ, सदनलाई अलिकता उपेक्षा गर्यो सरकारले भनेर सभामुखै भनिराख्नु भएको छ, अध्यादेश आइराखेको छ, सरकारले अध्यादेश ल्याएको, राष्ट्रिय सभामा अड्को थापेर बस्नु भएको छ। के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? अध्यादेशको बारेमा तपाईँहरूको बुझाइ के हो?
अध्यादेशको बारेमा हामीले पहिले बोलिसकेका छौँ। यो अध्यादेश एकदमै एकदमै हामी चाहिँ गर्दैनौँ होइन, हामी गर्दैनौँ है, किनकि त्यो एकदमै यद्यपि कतिपय बुँदाहरू चाहिँ आवश्यक पनि होलान्, तर चाहिँ 4-5 दिन 5-6 दिन चाहिँ संसदको समय आउँदै गर्दा, किनकि फास्ट ट्र्याकबाट कुनै पनि चाहिँ उहरू बिलहरू चाहिँ फास्ट ट्र्याकबाट जाँदाखेरि चाहिँ 1.5-2 महिनामा चाहिँ पास गर्न सकिन्छ।
पास गर्नुहुन्छ?
त्यस्तो हुँदा हुँदै पनि चाहिँ जो बलमिचाइ तरिकाले तपाईँले शब्द प्रयोग गर्नु त्यो प्रकारले संसदलाई बाइपास गरेर चाहिँ जान खोजिराखेको छ स्वेच्छाचारी तरिकाले। यो सरकार एकदम नोकरशाही स्वेच्छाचारी तरिकाले चाहिँ जान खोजेको छ। यसको त हामीले घोर विरोध पहिल्यै गरिसकेका छौँ। अध्यक्षले सम्बोधन मार्फत हाम्रा सांसदहरूले चाहिँ पटक पटक बोलेर गरिसक्नु भएको छ भनेपछि यो कुरा त हामीले भनि नै सकेका छौँ।
होइन, भनिसक्नु भएको छ, तर चाहिँ सरकारसँग दोस्रो अप्सन पनि छ भनेर प्रधानमन्त्रीले त भन्नुभएको छ नि त संसदमा। नेकपा एसका, कुनै अर्को पार्टीका, अझ स्पेसल माओवादीका पार्टीको अलिकता असन्तुष्टि पनि देखिन्छ। लक्षण के हो? कतै थ्रेसहोल्डले काम गर्ने हो कि कतै पार्टी विभाजन हुँदैछन् कि भन्ने शङ्का उपशङ्का छ कि तपाईँका नेताहरू, तपाईँको नेतृत्वहरू कतै बिक्ने त होइनन् भन्ने पनि छ कि त्यस्तो होला?
पहिलो प्रश्न तपाईँले यो सोचिराखेको छ सरकारले चाहिँ अप्सन पनि छन् भने किन सोच्नुहुन्न त्यो अप्सन? उहाँहरूले सोचिया हो नि, सुरुदेखि नै सोचिराख्नु भएको छ नि, नसक्या नहो। हेर्नुहोस् होइन, यो प्रकारका दुनियाँ प्रकार नभएका कुरालाई चाहिँ यसो सामान्य सामान्य घटनाक्रम या कसैको नेतृत्वका कार्यकर्ताहरूका चाहिँ कार्यशैली प्रस्तुतिलाई चाहिँ लिँदै यो हो भन्दै त्यो गर्दै फुटाउनु त खोजेकै हो नि होइन, तर त्यो सम्भावना छैन अहिले। सम्भावना भए अस्ति गरिसक्नुहुन्थ्यो, त्यो छैन सम्भावना।
छैन भनेको अङ्कगणितीय हिसाबमा चाहिँ राष्ट्रिय सभामा तपाईँहरूले जोडबल गरिराख्नु भएको छ।
एउटा त्यो। दोस्रो कुरा प्रतिनिधि सभामै पनि अब हामी पार्टी सबै ढिक्क भएपछि आफ्नो पार्टी बनाउन छलफल गर्न त पाइयो नि यतापट्टि, तर त्यो स्तरमा चाहिँ त्यहाँ चाहिँ के अरे फुट्ने अथवा त्यसरी अर्को धार बनाउने छैन, त्यो सम्भावनै छैन।
पाइयो, राम्रै छ भन्नुहुन्छ सत्ता पक्ष अध्यादेश, तपाईँहरू विरोध किन गरे प्रतिपक्ष भएर?
प्रतिपक्षी भएर गरेको होइन, होइन त्यसरी गर्नुहुन्छ भने यो मैले भने नि 5-6 दिन चाहिँ बाँकी हुँदै त्यो अध्यादेशको कुनै कामै कोही कुरै भइरहेको छैन अहिले, यतिका समय भइसक्यो होइन। संसदलाई चाहिँ ऊ दिने कुरा, बिजनेस दिने कुरै चाहिँ छैन, कुनै सिरियस छैन
अब सरकारलाई अप्ठ्यारोमा पार्ने नैतिक दबाब दिने उद्देश्य हो कि अध्यादेश आएर पास नगर्दैमा चाहिँ सरकार अब यसको नैतिक दबाबमा पर्छ र केही मेसो आउला भन्ने हो कि तपाईँहरूको के हो यो चाहिँ?
होइन। त्यतापट्टि पनि हाम्रो कोही मेसो सेसोको छैन, हाम्रो मेसो त त्यही हो, त्यहाँ कचना कबलदेखि कञ्चनपुरसम्म हो हाम्रो मेसो भनेको है। हाम्रो मेसो भनेको हिमाल के अरे पहाड हिमाल, यही मध्य पहाडी लोकमार्ग केन्द्रित चाहिँ पहाड र हिमाललाई, हिमालका जनतालाई केन्द्रित गर्ने हो हाम्रो चाहिँ, त्यति हो हाम्रो। हाम्रो चाहिँ सुशासन, सामाजिक न्याय लगायतका र चाहिँ हाम्रो जनताहरू मान्छेहरू कसरी चाहिँ हुन सक्छन् त्यो हो, त्यो हो।
त्यसका लागि त सत्तामा बस्न पर्यो नि, अहिले त प्रतिपक्षमा हुनुहुन्छ, कचना केवलतिर तराईतिर झर्नु भएको छ, त्यही भएर भने सत्तामा आउने केही रणनीति हो कि भनेर।
होइन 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 सत्तामा पक्कै पनि हामी सत्तामा गएको, एउटा संसदमा भएको, एउटा साइज भएको पार्टी हौँ हामीहरू, त्यसमा हुनाले त्यो चाहिँ पक्कै पनि हो। तर अहिले हाम्रो त्यहाँ ध्यान छैन एउटा। अर्को कुरा मैले चाहिँ के भने, तपाईँले प्रश्न सोध्नुहुन्छ कि सोध्नु लागेको थियो, सोध्नु पनि होला, म यही नै भनिहालेँ कि हामीले अहिले हाम्रो ध्यान भनेको हामीले सबै हेऱ्यौँ, माथिबाट हुन्छ कि काङ्ग्रेस एमाले मिलाएर हुन्छ कि कहीँबाट यसो गरी हुन्छ कि भनेर चाहिँ समाजवाद, नेपालमा समाजवाद स्थापना गर्ने कुरा, आधार बनाउने कुरा, संविधानको मर्मलाई, संविधानका मौलिक अधिकारलाई प्रयोग गर्ने कुरा, 62-63को जनआन्दोलन र चाहिँ 10 वर्षीय जनयुद्धको चाहिँ मर्मलाई, त्यो मर्म भनेको के हो भने यति ठुलो परिवर्तन भयो, तर जनताको बिचमा हामीले त्यहाँ चाहिँ त्यो फललाई चाहिँ तलसम्म चाहिँ बाँड्न होइन राजनीतिक हिसाबले सक्यौँ, तर चाहिँ जीवनस्तरका हिसाबले, अवस्था परिवर्तन गर्ने हिसाबले सकेका छैनौँ। त्यस कारणले गर्दा त्यो गर्न सकिन्छ कि भने एकदम थाहा हामीले कोसिस गऱ्यौँ। पछिल्लो चाहिँ 18 महिने सरकारको बेलामा अलिकति हामीले गर्न कोसिस गऱ्यौँ होइन, सुशासनमा उल्लेख्य नै गऱ्यौँ, ऐतिहासिक नै कसैले नगरेकै हामीले गऱ्यौँ होइन। सामाजिक न्यायमा पनि वास्तवमा भन्नुहुन्छ भने योगदानमा आधारित जुन सामाजिक सुरक्षा कार्यक्रम छ त्यो कार्यक्रम मार्फत देशभित्र भएका मात्र होइन, वैदेशिक रोजगारमा भएका कामदारहरूलाई, औपचारिक क्षेत्रका मात्र होइन अनौपचारिक क्षेत्रका चाहिँ कामदारहरू सबलाई समावेश गर्ने लगायतका अरू धेरै कुराहरू छन्। मैले यतापट्टि गएन होइन, थुप्रै छन्, नागरिकता छ, अरू छ, त्यो गऱ्यौँ।
भनेको तात्कालीन समयमा 18 महिने अवधिमा हामी राम्रो गर्यौँ।
तर हामीले त्यो गरेको कुरा चाहिँ अपुग भयो भन्ने महसुस भयो क्या हामीलाई, हेर्नुहोस् होइन, त्यतिले मात्रै हुँदो रहन्छ। त्यस कारणले अहिले हामीले स्थानीय तहबाटै हामीले चाहिँ अहिले 10 बुँदे प्रस्ताव केन्द्रीय समितिमा चाहिँ पास गरेका छौँ। स्थानीय तहबाटै समाजवादको भ्रूण उमार्नुपर्छ, जनताको बिचबाटै र जननियन्त्रित जनताकै सल्लाह सुझाव अनुसार गर्नुपर्छ। त्यसमा नम्बर 1 चाहिँ के भने समुदायले गर्न सक्ने कामहरू जो छन् त्यो समुदायलाई चाहिँ सहजीकरण गरेर हाम्रो सरकारले पनि, हाम्रो पार्टीले पनि, हाम्रो स्थानीय सरकारले पनि त्यो कुरा चाहिँ गर्नुपर्छ होइन। किन जनताको बिचमा त धेरै चिजहरू छन् उनीहरूका बिचमा, अनि पर्छ होइन,
होइन, गर्नुपर्छ भन्नु भएको छ। यत्रो यत्रो अनुदानहरू सहयोगहरू आएका छन्, कता कता लैजानु भयो थाहा भएन। अन्तर्राष्ट्रिय जगतले विशेष गरेर अमेरिकाले त यो त फ्रड भयो, नेपालमा त नेता पनि फ्रड रहेछन्, पार्टी पनि फ्रड रहेछ, यत्रो पैसा लैजान्छन्, कहाँ लगे, केही प्रगति पनि भएको छैन। हेर्नुहोस् त हाम्रो बेइज्जत।
त्यही भने जस्तो पनि होइन, तर हामी त्यही महसुस गरेर त अहिले चाहिँ जाँदैछौँ। समुदाय कुरा भन्ने बेला हजुरले चाहिँ यो कुरा राख्नुभयो, समुदायलाई नै बलियो बनाएर मात्रै हुन्छ यो कुरा। भेडा चाहिँ पालन गरिरहेछन् मान्छेले चाहिँ आफै होइन, सरकार पार्टीलाई थाहा नभएर पनि सामुदायिक सामूहिक भेडा पालन गर्छन् मान्छेले। तल चाहिँ म चाहिँ यो के अरे अभियानको क्रममा म मधेस गएको थिएँ, मधेसमा यति राम्रो किसिमले चाहिँ सामुदायिक व्यवस्थापनबाट खेती गरिराखेका छन्, यहाँ थुप्रै चिजहरू छन् नि त। त्यस कारणले गर्दा ती सबै कुरालाई चाहिँ लिएर चाहिँ जानुपर्छ। कृषिलाई चाहिँ दुई खम्बे चाहिँ नीति अन्तर्गत चाहिँ एउटा खानाको लागि कृषि, अर्को पैसाको लागि कृषि होइन। पैसाको लागि ठुला फारमहरू सामुदायिक सामूहिक अथवा पब्लिक कम्पनी अथवा केबाट हुन्छ त्यो प्रकारले, र खानाको लागि घर घरमा होइन, खेती घर घरमा चाहिँ तपाईँको करेसाबारी घर घरमा बाह्रै मास खान मिल्ने गरी चाहिँ फलफुल, अनि त्यस्तै प्रकारले चाहिँ खानाको प्रवर्धन।
ल पर्खनुहोस्, ठिक छ ठिक छ ठिक छ। यो यतातिर म जाँदै गएँ।
होइन होइन होइन, म टुङ्ग्याएँ उदाहरण
जनतालाई 2079 साल मङ्सिर 4 गते अगाडि तपाईँहरूले एउटा म्यानिफेस्टो बाँड्नु भएको थियो नि, घोषणापत्र, ए जनता हो हामी यसो गर्छौँ, गठबन्धन पनि गर्ने, छुट्टा छुट्टै बाँड्नु भएको थियो नि, त्यो फेरि म्यानिफेस्टो मसँग छ, मैले हेरेको थिएँ। के के काम भएका छन्? माओवादी सरकारमा त बस्यो, 18 महिना त बस्यो।
मैले भनिसकेँ त अघि, त्यही काम त हो, पटक पटक भनिरहेको छौँ, तपाईँहरूले आफै प्रचार गर्नुभएको छ, मैले पटक पटक भन्नुपर्छ र। त्यत्र चाहिँ भ्रष्टाचारीहरू जेल गए, यो भयो, सुशासनको एउटा म्यासेज गयो, सुशासनको अभियान तलसम्म पुग्दैछ अहिले। अनि मैले भने त अघि सामाजिक न्याय सम्बन्धीको कुरा अनि समृद्धिका कुराहरू चाहिँ विभिन्न होइन, मध्य पहाडी लोकमार्ग, अहिलेको हुलाकी मार्ग, हाम्रै पालामा त ती कुराहरू चाहिँ प्राथमिकता परेका हुन्, त्यही बेला त परेका हुन्, त्यही बेला त परे होइन होइन होइन।
अब तपाईँहरूले गर्ने भन्नुहुन्छ, अहिले कङ्ग्रेस एमालेको सरकारले के भन्छ, बर्बाद गराइसकेपछि हामी मिल्न बाध्य भयौँ।
त्यो त उहाँहरूको चाहिँ के हो भने उहाँहरू बर्बादै हुन थाल्नु भएको थियो हो। उहाँ जेल जाने, को को अमुक अमुक नेताहरू कहाँ पर्ने हो, बिचरा चिसो छिडीमा बुढेसकालमा कहाँ कहाँ हो के हो, आफ्ना बिचल्ली बिचल्ली भाइ छोराछोरी श्रीमती के हुने हुन्, त्यो थियो स्थिति नै क्या। तर चाहिँ कुरा चाहिँ के त्यो बर्बाद भावनाले उहाँहरू मिल्नुभयो असंवैधानिक तरिकाले। लोकतन्त्रको सामान्य मूल्य दुईटा चाहिँ पहिलो र दोस्रो मिल्नुहुन्न भन्दा पनि एउटा चाहिँ अधिनायकवादी तरिकाले मिल्नुभयो, त्यो कुरा भयो। तर मैले भन्दैछु, मलाई टुङ्ग्याउनु दिनुहोस्, मैले अब विस्तृततिर गएन।
सकाइदिनु।
म के भने लगायतका स्वास्थ्य, सार्वजनिक विद्यालय सुधार गर्ने, सार्वजनिक विद्यालयमा चाहिँ हाम्रा जनप्रतिनिधि र कर्मचारीका बच्चा बच्चीहरू पढ्ने पढाउनेदेखि लिएर यस्ता खालका कुराहरूदेखि हामीले चाहिँ 30 बुँदे चाहिँ के अरे प्रतिबद्धता पत्र सहित र चाहिँ अब यो एउटा ठुलो ओरिएन्टेसन कार्यक्रम होइन, अस्ति चाहिँ 10 र 11 गते मात्रै होइन, हाम्रो अध्यक्ष कमरेड प्रचण्डकै अध्यक्षतामा उहाँकै प्रमुख आतिथ्यमा उहाँ मूल वक्ता भएर अनि विज्ञहरूले उहाँले चाहिँ राजनीतिक ओरिएन्टेसन राख्ने र विज्ञहरूले विभिन्न आयामबाट चाहिँ विषयहरू बुझाउने हिसाबले ओरिएन्टेसन भयो। त्यसलाई हामी चाहिँ प्रदेशमा पनि सञ्चालन गर्ने, वडासम्मै र समुदायसम्मै पुर्याउने गरी अनि नीति योजना सबै त्यतापट्टि फर्काउने गरी पुरै चाहिँ होइन, अहिलेसम्म अलिकति हामीले गरेका हामीले राम्रै त गऱ्यौँ यही कन्टिन्युटीमा, तर चाहिँ स्वात्तै फर्काउन सकेन। अब फर्काएर चाहिँ समुदायतिर जनतातिर फर्काउने योजना सहित हामी गएका छौँ। यो हो हाम्रो योजना, हाम्रो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, वाइसिएल नेपालका पूर्व अध्यक्ष, पूर्व सांसद, माओवादी केन्द्र हेडक्वार्टरका मुख्य सचिव गणेशमान पुन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।